प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 13 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला। राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। हजुरहरूलाई अगाडि पुरा पञ्चाङ्ग राखिनेछ। पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिराख्नुहोला। एकचोटि मात्र सब्सक्राइब गर्नुभयो भने जहिले हाम्रो प्रस्तुति प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 कार्तिक 13 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 30 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथुवा नवमी तिथि आज रातको 4:40 त्यसपछि दशमी। श्रवण नक्षत्र आज दिवा 2:40 त्यस पछाडि धनिष्ठा। गण्डयोग आज बिहानको 3:33 त्यस पछाडि वृद्धि। बालवकरण आज बेलुकाको 4:49 त्यस पछाडि कौलव। चन्द्रमा मकर राशिमा आज रातको 2:51 त्यस पछाडि कुम्भ राशिमा। श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा। आनन्द आदि योगमा ध्वजयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सोल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व। आज रातको 2:51 जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:14, सूर्यास्त बेलुकाको 5:19 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज धनिष्ठा पञ्चक प्रारम्भ रातको 2:51 कुष्माण्ड नवमी, सत्ययुगादि, हेटौँडामा कुष्माण्ड सरोवर मेला, सको सङ्गो भने साखो चागु मेला। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:11 अपराह्नको 2:35 काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 6:15 देखि बिहानको 7:39। रोग बेला बिहानको 7:35 देखि बिहानको 8:59। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:25 देखि दिउँसोको 1:11 अभिजित मुहुर्त पूर्वाह्नको 11:26 देखि मध्याह्नको 12:10। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:21 देखि रातको 8:02। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा शुक्र, चन्द्रमादेखि दशौं भावमा तुला राशिमा सूर्य, चन्द्रमादेखि 11औं भावमा वृश्चिक राशिमा बुध अनि मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय होइन। तपाईहरूले प्राविधिक शिक्षाको सदुपयोग गरेर परिणाममुखी काम गर्न सकिने समय रहेको छ। कुनै पनि समस्यालाई सुल्झाउनका लागि केही कदम चाल्नुपर्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज आफूले जानेका अथवा हाँके ताकेका काम धन्दामा सक्रिय रहनुपर्ने खालको समय रहेको हो। आज ठुला बडाको आशीर्वाद प्राप्त हुन्छ भन्ने खालको दिन पनि रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त गर्न सक्ने खालको दिन पनि हो।
खाद्यान्न आदिका परिकार, मिष्ठान्न भोजन प्राप्तिको समय पनि रहेको छ। साथीभाइसँग भेटघाटको समय रहेको हो। आज जग्गा जमिन आदिका कुनै पनि कारोबार आदिमा ध्यान दिने अथवा त्यसैमा तपाईहरुले हात लगाउने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएको कुनै पनि काममा सक्रिय रहनु राम्रो हुन्छ। कृषि क्षेत्रमा सक्रिय रहनेलाई नराम्रो समय होइन, त्यसैले आफू खटेर डटेर अघि बढ्नुहोला। तपाईहरूले समाजसेवा गरेर अरूको मन आफूतिर केन्द्रित गर्ने समय पनि हो। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट तपाईहरूलाई राम्रो हुन्छ, केही सहयोग पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले कुनै पनि घरभन्दा बाहिरका काममा सक्रिय भइरहँदाखेरि अप्ठ्यारो परिरहेको थियो, विभिन्न तनाव थियो भने त्यसलाई पनि हटाएर अघि बढ्न सक्नुहुनेछ भनेको तनाव सुल्झाउने महत्त्वपूर्ण समय पनि रहेको छ। तपाईहरूले अरूको दोस्रो व्यक्तिको काममा खटेर पनि आफूले लाभ लिन सक्नुहुनेछ भने नवीनतम विचारको प्रयोग गरेर तपाईहरू अघि बढ्न सक्ने दिन हो। नाम दाम दुवै कमाउने दिन रहेको छ। सानो लगानीबाट पनि कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने अथवा कुनै पनि कामलाई सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि खासै नराम्रो समय होइन। तपाईहरूले पहिलेदेखिका पैतृक धन सम्पत्ति आदिको परिचालन गरेर आफूले केही लाभ लिन चाहनुहुन्छ भने पनि राम्रो समय रहेको छ। हजुरहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने समय हो भने प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज जीवनसाथी आदिको सल्लाह अनुसार गरिएका कामबाट लाभ लिन सक्नुहुनेछ। रातो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनु तपाईहरूका लागि विशेष लाभ मिल्नु हो। आज तपाईहरूले रातो रङको प्रयोग गरेर काममा अगाडि बढिरहँदा विभिन्न बाधा व्यवधान अप्ठ्यारा स्थिति परिस्थितिमा पनि सुधार आउनेछ भने कर्मप्रति तपाईहरू जागरुक बनेर अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरू जति पनि प्रवास क्षेत्रमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा पहिलेदेखि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्ने दिन हो। हजुरहरू जति पनि राजनीतिमा केन्द्रित रहने व्यक्ति हुनुहुन्छ तपाईहरूका पनि विशेष कामका क्षेत्रमा लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ र आफ्नो पेसा व्यवसाय श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरू चाहिँ अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्गले कतै अप्ठ्यारोमा परिराख्नु भएको थियो भने त्यसलाई त्यो कामलाई पनि सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू विद्यार्थी वर्गका लागि अथवा शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले आम्दानीका स्रोत पहिल्याउन सक्ने खालको दिन पनि रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि,
वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अध्यात्म र दर्शनप्रति तपाईहरूको आकर्षण बढ्नेछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूमा हिम्मत र पराक्रममा वृद्धि हुँदै जाने खालको दिन रहेको हो। व्यक्तिगत सुखका लागि तपाईहरूले चालेका कदममा सफल हुन सक्नुहुनेछ। घर परिवार भित्रै वा छर छिमेकमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा तपाईहरू कुनै पनि धार्मिक अथवा सांस्कृतिक क्रियाकलापमा सक्रिय हुनुहुन्छ भने तपाईहरूलाई आनन्द मिल्नेछ। मान्यजन आदिको आशीर्वचन प्राप्त हुन्छ भन्ने खालको दिन रहेको हो। आज परोपकारजन्य क्रियाकलापमा अगाडि बढिरहनु पर्ने खालको समय पनि रहेको छ र लाभका लागि अगाडि बढिरहँदा आएका विभिन्न चुनौती आदिलाई पनि चिर्न सक्नुहुनेछ। सार्वजनिक हितका क्षेत्रमा सक्रिय रहनेलाई राम्रो समय रहेको छ। इष्ट मित्र नाता गोता आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। मान्यजन आदिको आशीर्वचन मिल्ने अथवा मान्यजन आदिबाट तपाईहरूलाई केही साथ सपोर्ट हुने यस्तो प्रकारको समय रहेको हो। कामको दायित्व थपिँदै जान सक्नेछ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ अथवा नयाँ नयाँ सोचहरू तपाईहरूमा आउँछ भन्ने खालको दिन रहेको हो। प्रेम र भाइचाराले जीवन्त तुल्याउने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ अथवा उच्च पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले अलि संयमी बन्नुपर्नेछ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ अथवा कुनै पनि सरकारी काम बनाउनका लागि अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले खासै आत्तिनु पर्ने खालको समय होइन। हजुरहरूले आजको दिनमा टाढिएका मित्रहरूसँग भेटघाट गर्नुपर्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईको प्रभाव बढ्ने खालको दिन पनि रहेको हो। हजुरहरूले आज आफ्नो इज्जत बचाउनका लागि केही कर्म गर्नुपर्ने खालको दिन पनि रहेको छ। विश्वासिलो काम गरेर अगाडि बढ्नुपर्नेछ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने मायाको डोरो कसिलो बनाउने खालको समय पनि रहेको छ। विशेष योजना बनाएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चुनौतीभित्र अवसर खोज्नुपर्ने दिन पनि रहेको छ। जति पनि हजुरहरू कुनै पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै घरायसी कार्यक्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमै हुनुहुन्छ भने पनि दुवै क्षेत्र प्राय आजको दिनमा राम्रो देखिएको छ। ग्रह गोचरको हिसाबले आफूले चुप लागेर बसेर चाहिँ हुँदैन, काम चाहिँ गरेर अघि बढ्नुपर्नेछ। आज प्रेम प्रसङ्गमा तपाईहरूका पहिले पहिले केही अप्ठ्यारा स्थितिहरू थिए भने त्यसलाई पनि सुधार गर्न सक्नुहुन्छ। यसरी यो फल पनि मिल्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढे तपाईहरूलाई हेर्ने अरूको दृष्टिकोणमा सुधार आउँछ र केही राम्रो पनि हुँदै जानेछ। हजुरहरूले आजको दिनमा जस्तै कतै चाहिँ तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ अथवा कतै व्यापारका लागि यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय रहेको छ। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गरौँ, तपाईहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने खालको दिन रहेको छ। हुन त चोटपटकबाट केही मात्रामा बच्नुपर्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा केन्द्रित हुने सक्रिय रहने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि पनि उत्तम भाग्यबलको समय हो। मेहनत गरेर अगाडि बढ्नुपर्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। हजुरहरूले आज टाढिएका व्यक्तिहरूलाई पनि आफूतिर केन्द्रित गराउनका लागि केही चाहिँ कर्महरू गर्नुपर्ने खालको समय पनि रहेको छ। यसरी हेर्दा समग्रमा दिन नराम्रो होइन, मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्य ग्रहको स्थिति विचार गर्दा अलि कार्यक्षेत्रमा व्यस्त रहनुपर्छ। आज बिहिबार पनि रहेको छ। राम्रो कामका लागि अगाडि बढिरहँदाखेरि पनि नजिकका व्यक्तिले खुट्टा तान्न सक्छन् भन्ने खालको दिन रहेको छ। आफूको चाहिँ केही न केही रिस डाहा ईर्ष्या गर्ने व्यक्तिहरू ज्यादा हुन्छन् भन्ने खालको दिन रहेको हो। दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ भन्ने खालको दिन रहेको हो। परिवारको सदस्य तथा नजिकका व्यक्तिले तपाईहरूको कुरा बुझिदिँदैनन् भन्ने खालको दिन हो। आज जतिसुकै तपाईहरूले अरूका लागि राम्रो गरे तापनि एकैछिन तपाईहरूप्रति केन्द्रित भए जस्तो हुन्छन्, एकैछिन तपाईहरूलाई राम्रो गरे जस्तो पनि गर्छन्, फेरि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा निर्माण हुन सक्नेछ। आजको दिनमा बैंक तथा वित्तीय क्षेत्रमा काम गर्नेका लागि भने खासै नराम्रो समय होइन। साझेदारी रूपमा काममा अगाडि बढ्नेले भने आज सचेत रहनुपर्नेछ। काम गर्दै जाँदा ज्यादा थकानको महसुस तपाईहरूलाई हुन्छ भन्ने खालको दिन रहेको हो। घरिघरि कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको दिन पनि रहेको छ भने चोटपटकको भय पनि तपाईहरूमा रहनेछ। कुनै पनि नयाँ कामको थालनी गर्न केही दिन केही समय पर्खिनु तपाईहरूका लागि राम्रो हुन्छ। नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काममा सक्रिय भएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सङ्कट व्यवस्थापनका लागि केही कदमहरू चाल्नुपर्ने अवस्था आउन सक्नेछ अथवा केही लेनदेनका चाहिँ अप्ठ्यारा स्थिति परिस्थितिहरूलाई सुधार गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आफूसँग प्राप्त भएको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज अरूले के भन्लान् कसो भन्लान् भनेर काममा लाज मानेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। हजुरहरूले बैंक अथवा कुनै पनि त्यस्ता सरकारी क्षेत्रहरूमा काममा सक्रिय भइराख्नु भएको छ भने विशेष खटेर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बाटो हिँड्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले कुनै रुपैयाँ पैसाकै कारणले गर्दा कोही व्यक्तिहरूसँग विवाद पो पर्छ कि यस्ता उस्ता कुराहरूमा चाहिँ बेलैमा सजग रहनु राम्रो हुनेछ। धार्मिक प्रतिष्ठान अथवा मन्दिरतिरको कतै यात्राको सङ्केत अथवा धार्मिक प्रतिष्ठान मन्दिरतिर तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। हुन त आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा पहिलेदेखि सक्रिय भइराख्नु भएको छ भने ज्यादा मेहनत गर्नुपर्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि पहिलेदेखि नै आफूले घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्थ्यो भने आज घर परिवारका सदस्यलाई पनि आफूले केही चाहिँ कर्महरू गरिदिनु पर्ने अथवा उनीहरूको चाहिँ राम्रोका लागि हितका लागि आफूले चाहिँ केही सेवा सुविधाहरू दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय देखिएको छ। तर आज कर्मचारी वर्गले बेलुकातिर ज्यादा गलेको महसुस गर्नुहुनेछ र बेलुकातिर चाहिँ कतै विवादमा पर्न सक्ने अनि चिडचिडेपनामा तपाईहरूमा वृद्धि हुन सक्ने यस्तो अवस्था चाहिँ सरकारी क्षेत्रमा रहने व्यक्तिहरूमा दिनभरि खासै प्रभाव नपरे तापनि बेलुकातिर यस्ता उस्ता कुराहरूमा प्रभाव पर्छ कि भन्ने खालको सम्भावना हो। विद्यार्थी वर्गका लागि न्यून भाग्यबलको समय हो, ज्यादा मेहनत गर्नुपर्छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म तपाईहरू बच्न पनि सक्नुहुनेछ। यस्ता उस्ता कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहन्छ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा व्यस्त रहनु पर्ला। आज बिहिबार पनि रहेको छ। अभिभावक वर्ग र विशिष्ट व्यक्तिहरूका कुनै पनि काममा सक्रिय रहनुपर्ने अथवा उहाँहरूबाट केही साथ र सहयोग तपाईहरूलाई मिल्ने समय रहेको छ। भन्नुको मतलब अग्रज व्यक्तिहरूले तपाईहरूलाई केही साथ दिन सक्छन्, बोलीले भए पनि अथवा व्यवहारले भए पनि भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन रहेको छ। पारिवारिक काममा खट्नु पर्ने खालको दिन पनि रहेको छ। समाजसेवामा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो हुनेछ। अथवा सामाजिक काममा तपाईहरू अगाडि बढ्ने व्यक्तिले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तामेलीमा परेका फाइल खोल्न चाहनेहरूका लागि राम्रो समय हो। तपाईहरूले पहिलेदेखि कुनै पनि काम चाहिँ अल्झिरहेको थियो, त्यो कामलाई अगाडि बढाउन चाहनुहुन्थ्यो भनेपछि विशेष राम्रो हुँदै जानेछ। राम रमाइलोमा ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। केही अप्ठ्यारा परेका व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अथवा कोही चाहिँ साह्रो गाह्रो अप्ठ्यारोमा परिरहेका छन् भन्नुको मतलब पहिलेदेखि तनावमा छन्, आर्थिक हिसाबमा कोही व्यक्तिहरू कमजोर छन् भने उनीहरूलाई तपाईहरूले केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत बोकेको दिन हो भनेर भन्न खोजिएको हो। आज घरायसी काममा गृहिणी वर्गलाई राम्रो समय रहेको छ। हुन त आज सामान्य खर्च वर्च आदिमा पनि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने खालको दिन रहेको छ। आज नचाहेको क्षेत्रमा धन खर्च हुने सङ्केत पनि देखिन्छ। तपाईहरूले शुभ माङ्गलिक कुनै पनि काममा ध्यान केन्द्रित गर्नुपर्ने खालको समय रहेको छ। मिष्टान्न भोजन प्राप्तिको समय पनि तपाईहरूका लागि देखिन्छ अथवा खानपानमा केही सुधारको सङ्केत हो पनि भनेर यसरी भन्न मिल्छ। आज विभिन्न मिष्टान्न भोजनका लागि तपाईहरूले केही न केही पहल गर्न सक्ने अथवा खानपानमा स्वाद खोज्न सक्ने यस्तो समय पनि हो भनेर भन्न मिल्छ। र तपाईहरूले घर परिवारका सदस्य आदिलाई खुसी बनाउनु पर्ने खालको दिन पनि रहेको छ। आज एकल वा साझेदारी कुनै पनि व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि पनि कुरा गर्दा नराम्रो समय चाहिँ होइन। तपाईहरूले जीवनसाथी आदिका केही समस्याहरूलाई पनि हल गर्नुपर्ने अथवा महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही चाहिँ सहयोग लिएर काममा अगाडि बढ्न सक्ने खालको समय हो। तपाईहरूले साजसज्जा, फेसन डिजाइन आदि यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अझ राम्रो हुन्छ। तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज उपलब्धिमूलक व्यावसायिक यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले मेहनत गरे अनुसार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू राजनीतिमा पहिलेदेखि सक्रिय रहने व्यक्ति हुनुहुन्छ, त्यसै क्षेत्रमा हुनुहुन्छ भने आजको समय राम्रो चाहिँ देखिएको छ। कसैलाई तपाईहरूले केही कुराहरूको निचोड दिनु छ अथवा कसैलाई आफूतिर केन्द्रित गर्नु छ भने केही कदम चाल्न सक्नुहुनेछ। हजुरहरू शिक्षा क्षेत्रमा रहने व्यक्तिका लागि राम्रो समय, उत्तम भाग्यबलको समय हो। व्यापारी वर्ग हुनुहुन्छ भने पनि मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि, समाजसेवीका लागि राम्रो समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लियो सिंह राशि,
सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। इमान्दार बनेर काममा खट्नुपर्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहनेले कुनै पनि काममा अगाडि बढिरहँदाखेरि सामान्य बाधा व्यवधान आइरहेको थियो भने त्यसलाई हटाएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुनेछ। आजको दिन चुनौती र परीक्षणका रूपमा तपाईहरूमा देखा परिरहेको अवस्था पनि एक प्रकारले देखिन्छ। व्यवसायमा सक्रिय रहनेले लाभ लिन सक्नुहुनेछ। घरभित्रका अथवा घर बाहिरका कुनै पनि काममा दोस्रो व्यक्तिको मद्दत तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। आज रेस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। विशेष तपाईहरूका शत्रुहरू बिस्तारै हट्दै जान्छन्। तपाईहरूलाई नराम्रो गर्न खोज्नेहरू, तपाईहरूका लागि चाहिँ खराब खराब सोच्ने व्यक्तिहरू पनि क्रमिक रूपमा सुधार हुँदै जान्छन् भन्ने खालको दिन रहेको छ। पुराना पहिले पहिलेदेखिका चाहिँ कोही इस्यु साधेर बस्ने व्यक्तिहरू छन् भने उनीहरू पनि आज कमजोर हुनेछन् र पुराना समस्यालाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। आज मामली पक्षबाट अथवा मातृपक्षबाट पनि केही तपाईहरूलाई साथ मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। भन्नुको मतलब तपाईहरूले चाहिँ पहिलेदेखि मामली पक्षबाट केही साथ र सहयोग लिन चाहनुहुन्थ्यो भने पनि आज उत्कृष्ट समय तपाईहरुका लागि देखिएको छ र तपाईहरुले हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। राजनीतिमा वर्चस्व स्थापना गर्न सक्ने खालको आफ्नो क्षेत्रमा साख तपाईहरुले चाहिँ जमाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले न्यायालयबाट हुने केही निर्णयहरूमा चाहिँ अप्ठ्यारो परिरहेको थियो अथवा तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू सृजनाहरूले गराइदिइराखेका थिए भने त्यसमा पनि सुधार हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। विवाद र प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर तपाईहरु सफल बन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। मामूली पक्षबाट तपाईको काममा केही साथ सहयोग तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि हुन सक्छ। भन्नुको मतलब तपाईहरू टाढा हुनुहुन्छ भने घर परिवारका लागि तपाईहरूले केही भनसुन गरिदिन सक्ने खालको समय देखिएको छ। भन्नुको मतलब तपाईहरू टाढा हुनुहुन्छ भने पनि यस्तो प्रकारको समय हो भनेर भन्न खोजिएको हो। आज तपाईहरूको प्रशंसा दोस्रो व्यक्तिले गर्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आज घरभन्दा बाहिरका काममा सक्रिय भइरहँदाखेरि केही आएका चुनौतीहरूलाई पनि हल गर्दै अघि बढ्न सक्नुहुनेछ। हजुरहरू रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरू कतै यात्रु वर्ग हुनुहुन्छ भने पनि नराम्रो समय होइन। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै सरकारसँग जोडिएका कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय रहेको छ। हजुरहरूले आजको दिनमा गर्न नसकेका अथवा चाहिँ केही अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धारार्थ केही रुपियाँ पैसा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा तपाईहरूबाट कोही दोस्रो व्यक्तिले यसरी आश गर्न सक्छन् भनेर भन्न खोजिएको हो। हजुरहरू आजको दिनमा जस्तै विद्यार्थीवर्गले शिक्षा क्षेत्रमा सक्रिय भइराख्नु भएको छ अथवा शैक्षिक सङ्घ संस्थामा कुनै पनि ठाउँमा तपाईहरू रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहन्छ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि,
कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहन्छ। आज पनि पञ्चम स्थाने कार्य सिद्धि भन्ने ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज तपाईहरुको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ, तर यसो भनेर भन्दै गर्दा आफूले ठिक्क बोल्नु राम्रो हुनेछ। ठिक्क तरिकाले कसैलाई केही कुरा भन्नुभयो, निर्णय दिनुभयो भने यसले चाहिँ तपाईहरुलाई राम्रो नै गर्छ। मान सम्मानमा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन हो। तपाईहरुले आज बौद्धिक चिन्तन र विचारले धेरै व्यक्तिलाई आकर्षण गर्ने अथवा बौद्धिक क्षेत्रमा तपाईहरु सक्रिय भइरहने महानुभावहरूले लाभ लिने यसरी भन्न मिल्छ। र तपाईहरुले चाहिँ धेरै उच्च पदस्थ व्यक्तिहरूलाई पनि आफूतिर केन्द्रित पनि गर्न सक्नुहुनेछ। हुन त धेरै चिप्लो घसेर बोल्ने व्यक्तिहरूबाट अलि दूर रहनुपर्ने अवस्था पनि तपाईहरुका लागि सामान्य रूपमा देखिएको छ। आकस्मिक रूपमा तपाईहरुलाई लाभ मिल्ने संकेत देखिएको छ। मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। मान सम्मानमा अभिवृद्धि हुँदै जाने खालको दिन पनि रहेको छ। आज प्रेम र प्रणयतर्फ तपाईहरुको आकर्षण बढ्न सक्छ, यस्तो समय पनि हो भनेर भन्न मिल्छ। प्रतियोगिता र प्रतिस्पर्धामा मेहनती तपाईहरु बन्न सक्नुहुनेछ अथवा हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय हो। भन्नुको मतलब पहिलेदेखि तपाईहरुको मनमुटुमा बसिसकेका व्यक्तिहरूलाई आफूले केही कुराहरू भन्न सक्नुहुन्छ, र उनीहरूतर्फ तपाईहरुको ध्यान केन्द्रित पनि हुन्छ भन्ने खालको दिन रहेको हो। आफूले पहिलेदेखि चाहिँ कुनै पनि कामहरूप्रति जागरुक भइराख्नु भएको थियो भने आज ती कामलाई अझै तपाईहरुले चाहिँ व्यवस्थित तरिकाले बनाएर गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आम्दानीको चाहिँ मार्गलाई खुल्ला बनाउन सक्ने खालको दिन रहेको छ अथवा आम्दानीका मार्गहरू साँघुरिएको थियो भने यसलाई चाहिँ खुकुलो बनाउने केही प्रयास पनि गर्न सक्नुहुनेछ। कतै तपाईहरू प्रतिस्पर्धामा उत्रनु पर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। तपाईहरू पहिलेदेखि नै कुनै पनि प्रतिस्पर्धामा अगाडि बढिराख्नु भएको छ भने लाभ मिल्ने खालको दिन रहेको छ। चाहे विदेश चाहे स्वदेश आफू जहाँ भए तापनि मेहनत गर्नै पर्नेछ। मनमुटुमा दोस्रो व्यक्तिलाई राख्ने खालको दिन पनि रहेको छ। आज विभिन्न बाधा अवरोधहरू स्वतः तपाईहरूको हट्दै हट्दै जाने खालको दिन पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको दिन रहेको हो। पूर्व दिशातिर फर्किएर दैनिक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही अप्ठ्यारो परिरहेको थियो, तपाईहरूलाई दोस्रो व्यक्तिले चाहिँ नराम्रो गर्न खोजिरहेका थिए भने आज उनीहरू आफैलाई नराम्रो हुन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू शिक्षण पेसामा हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय चाहिँ देखिएको छ। आफू अब चुप लागेर बस्नुहुन्छ, राम्रो रहँदै रहेछ भनेर भने चाहिँ भन्न सकिएन। नभए तपाईहरूका लागि आज मेहनत गरेर अगाडि बढ्नेले विशेष लाभ लिन सक्नुहुनेछ र अरूबाट तपाईहरूलाई केही प्रेरणा पनि मिल्छ, केही ज्ञानगुणका क्षेत्रमा अगाडि बढ्ने, केही सिक्ने खालको समय तपाईहरू छात्र छात्राका लागि देखिएको छ। हजुरहरू जति पनि राजनीतिमा चासो राख्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले अलि मेहनत गर्नुपर्ने खालको दिन हो। हुन त तपाईहरूलाई पनि दिन चाहिँ राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि,
तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरुले नजिकैका व्यक्ति आदिका काममा सक्रिय भइदिनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरु कुनै पनि मनमुटावमा झैझगडामा परिरहनु राम्रो हुँदैन। आज घर परिवारमा आनन्दको वातावरण तपाईहरुमा सृजना हुन्छ भन्ने खालको समय अलि होइन, केही सामान्य असरहरू रहन सक्नेछ। हुन त आफूले राम्रो गर्दै गर्दाखेरि पनि अरूको चित्त बुझाउन अलि गाह्रो पर्छ कि भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज शरीर फुर्तिलो बनाएर काममा अगाडि बढ्नुहोला। त्यसै त्यसै आफू चाहिँ लोसे तरिकाले चाहिँ अगाडि बढ्नुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ भन्ने खालको समय पनि रहेको छ। चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। मान्यजन, अभिभावक वर्ग आदिका कुनै पनि काममा तपाईहरु पनि सक्रिय रहनुपर्ने खालको समय रहेको छ। आज छर छिमेकी आदिका काममा पनि सक्रिय रहनुपर्ने खालको दिन तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले जस्तै प्रणय सम्बन्धमा देखिएका केही समस्याहरू थिए भने यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला।
सानो सानो कुरामा नजिकैका व्यक्तिले चित्त दुखाउन सक्ने खालको दिन पनि रहेको छ। तपाईहरुले अरूका लागि राम्रै होस् भनेर सल्लाह सुझाव दिनुहुन्छ, तर खराब आफै बनिन सक्छ, यस्तो खालको समय हो। त्यसैले जस गर्ने तपाईहरुले यो प्रयास गर्दै गर्दाखेरि पनि अपजस खेप्नुभन्दा बरु आफ्नै बलबुतामा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज जिद्दीपनालाई त्याग गर्नु राम्रो हुनेछ। तपाईहरुले धार्मिक सामाजिक क्षेत्रमा वर्चस्व चाहिँ राख्न सक्ने खालको दिन पनि रहेको छ। अरूको सम्मान गर्दा तपाईहरुलाई ठिकै होला, तर आफू अपमानित हुन नपरोस् भनेर अगाडि बढ्नुपर्नेछ। हजुरहरूले आफन्तहरू टाढिन सक्ने खालको समय पनि एक प्रकारले देख्न चाहिँ देखिएको छ। राम्रो तपाईहरुले सोच्दै गर्दाखेरि पनि शुभचिन्तकहरूले पूर्ण समर्थन गरिहाल्छन् भनेर भन्न सक्ने खालको अवस्था अलिकति होइन। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरु बीचमा पनि केही अविश्वास बढ्न सक्छ भन्ने खालको समय रहेको छ। आमा वा मामासँगको केही सम्बन्धमा चाहिँ चिसोपन आउन सक्छ अथवा मनमुटावको स्थिति रहन सक्छ। घर परिवारबाट टाढिएर अलिकति टाढा जानुपर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा अरू कसैले थिचोमिचो गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। हो यस्ता उस्ता कुराहरूमा बेलैमा तपाईहरु जोगिएर अघि बढ्नुहोला। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि अलिकति केही हदसम्म राम्रो पनि हुन्छ र तपाईहरु बच्न पनि सक्नुहुन्छ। धेरै ठुल्ठुला समस्या आदिबाट तपाईहरु चाहिँ रक्षित हुन सक्नुहुन्छ। त्यसैले यसरी नै अगाडि बढ्नुहोला। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, त्यहाँ पनि सामान्य कार्यक्षेत्रमा अवसर चाहिँ रहन सक्छ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूले खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ, चाहे प्रवासमा रहने भए पनि चाहे स्वदेशमा रहने भए पनि। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू तपाईहरूमा रहनेछ। मेहनत गरिरहँदाखेरि पनि पूर्ण लाभ प्राप्त गर्न अलि गाह्रो परेको महसुस हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज राम्रा नराम्रा दुवै खालका केही समाचारहरू आफूले प्राप्त गर्न सक्ने समय एक प्रकारले देखिन्छ भने यात्राको संकेत पनि देखिएको छ। छोटामोटा यात्रामा अगाडि बढ्ने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने खालको दिन रहेको छ। आज हरेक काममा दौडधुप गर्नुपर्ने खालको समय रहेको छ। अरूको हक र हितका लागि अथवा तपाईहरूले आफ्नो पनि हितका लागि सक्रिय रहनुपर्ने खालको दिन रहेको छ। विशेष डबल फाइदा हेरिन्छ कि भन्ने खालको दिन रहेको छ। इष्टमित्र दाजुभाइ आदिको तपाईहरूलाई सहयोग नमिल्ने भन्ने दिन होइन, साथ र सहयोग पनि मिल्नेछ। अग्रज व्यक्तिहरूबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने अथवा अग्रज व्यक्तिका समस्यालाई पनि तपाईहरूले हल गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरूलाई आशीर्वाद मिल्ने खालको दिन रहेको छ। राजनीतिक अथवा सामाजिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरूले आफ्नो शरीरको ख्याल गर्नुपर्ने खालको दिन पनि रहेको छ। तपाईहरूमा भइरहेका विभिन्न असन्तुष्टि आदि बिस्तारै कम हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। आज आम्दानीका क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको दिन हो र समस्या नपर्ने भन्ने खालको दिन पनि होइन, तर समस्याको चाहिँ समाधान पनि हुँदै जान्छ। केही उपाय सुझ्ने समय पनि तपाईहरुका लागि देखिन्छ। आज नयाँ पुराना जस्तो सुकै कामलाई पनि तपाईहरुले अगाडि बढाउन सक्ने खालको समय चाहिँ एक प्रकारले देखिन्छ। तपाईहरुप्रति धेरै व्यक्तिहरू केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। आज वैदेशिक व्यापार अथवा कृषि व्यवसाय अथवा कुनै पनि नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि सन्तोषजनक परिणाम प्राप्तिको समय हो। दिनले चाहिँ तपाईहरुलाई साथ दिइरहेको अवस्था चाहिँ छ, तर आफू चाहिँ अल्छी गरेर बस्नु राम्रो हुँदैन। त्यसै त्यसै आप भइहाल्छ भन्नतिर लाग्नु भयो भने फेरि त्यसले फाइदा होइन घाटा पनि दिन सक्नेछ। आज भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरुलाई हर्षित बनाउने खालको संकेत पनि सामान्य रूपमा देखिएको छ र बेलुकातिर घरायसी समस्याहरूलाई हल गर्नुपर्नेछ। केही घरायसी समस्या बेलुकातिर चाहिँ देखिन सक्छ। दिनभरि तपाईहरु आफ्ना काममा व्यस्त भइरहँदाखेरि पनि भनेर यसरी त्यस्तो देखिएको छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरु बीचमा केही मनोमालिन्य थियो अथवा केही समस्याहरू थिए भने यसमा सुधारको संकेत आउँदै जानेछ। तपाईहरुले आजको दिनमा जस्तै आफ्नो रुचिको विषयमा काममा अगाडि बढ्नुपर्ने खालको दिन पनि रहेको छ। र आज विभिन्न असन्तुष्टिहरू तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूमा थियो भने क्रमिक रूपमा सुधार हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहनुपर्छ। यसरी अगाडि बढ्यो भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ र धेरै ठुलो हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुनेछ। बहुप्रतीक्षित इच्छा आकांक्षाहरू तपाईहरुका पुरा हुँदै जान्छन् भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा पति पत्नीका बीचमा भइरहेका विभिन्न चाहिँ समस्या आदिलाई हल गर्नुपर्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। तपाईहरुले राम रमाइलोमा ध्यान केन्द्रित गर्नुपर्ने खालको दिन पनि हो र आज त्यस्तै क्षेत्रमा केही सामान्य खर्च पनि हुन सक्नेछ। विद्यार्थी वर्गले आज जस्तै शिक्षा क्षेत्रमा अगाडि बढिरहँदा साथीभाइबाट केही मद्दत लिने र लाभ लिने समय पनि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि,
धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफ्नै बलबुतामा ज्यादा काममा सक्रिय रहनुपर्नेछ। सोच्दै नसोचेका क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। धनागमको संकेत पनि तपाईहरुको जीवनमा सामान्य रूपमा देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि विशेष राम्रो हुनेछ र केही हदसम्म लाभ पनि मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति सचेत भएर अघि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज बोलीमा खासै प्रभाव पर्ने खालको समय होइन। तपाईहरुले भन्नुको मतलब आज खराब प्रभाव चाहिँ पर्दैन, सकारात्मक प्रभाव पर्छ भनेर चाहिँ भन्न खोजिएको हो। फेरि प्रभाव पर्दैन भन्दैमा आफूलाई चाहिँ नराम्रो हुन्छ भनेर भन्न खोजेको होइन। आज तपाईहरु व्यावहारिक पनि बन्नुपर्नेछ। बरु ठिक्क चाहिँदो तरिकाले आफ्ना काममा सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुँदै जानेछ। आज सामान्यतया मनमा लागेका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा आफूले भन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुसँग मिल्ने व्यक्तिले धोका दिने खालको समय चाहिँ होइन। हुन त आज टाढा रहने प्रयास चाहिँ गर्न हुँदैन। सँगसँगै तपाईहरु काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। खुसीका खबरहरू प्राप्तिको समय हो। धेरै व्यक्तिहरू तपाईहरुतिर केन्द्रित हुन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। विभिन्न अप्ठ्यारा बाधा व्यवधान आदिलाई हटाउँदै अघि बढ्न सक्नुहुनेछ। अप्ठ्यारा स्थिति पर्दैन भन्ने खालको दिन होइन। अप्ठ्यारा स्थितिहरू आए तापनि त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज साहित्य कलाकारिता आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। अथवा त्यस्तै क्षेत्रमा रहने व्यक्तिहरूका लागि, कला गीत सङ्गीत आदिमा रहने व्यक्तिहरूका लागि राम्रो समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्ने अथवा अग्रज व्यक्तिहरूसँग भेटघाट हुन सक्ने खालको समय पनि हो र केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज खुसीका समाचार तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज नोकरी क्षेत्रमा रहने व्यक्तिहरूका लागि, सरुवा बढुवाको लागि, केही मेहनत गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्ने खालको दिन रहेको छ। आज गरेको कामले आजै लाभ दिन अलिक गाह्रो पर्ला, तर केही दिनमा तपाईहरूलाई सफल बनाउन सक्छ भन्ने खालको सकारात्मक दिन चाहिँ रहेको छ। कुटुम्ब पक्षका कुनै पनि काममा सक्रिय रहनु पर्ला अथवा कुटुम्ब पक्षका कामलाई तपाईहरूले बेलैमा चाहिँ खटेर आफू पनि चाहिँ त्यो कामलाई सफल बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो समय पनि रहेको छ। आज पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। आज तपाईहरूले मन मिल्ने व्यक्तिहरूलाई मनका कुराहरू राख्ने खालको दिन पनि रहेको छ। आफूसँग भइरहेका विविध समस्या आदिलाई अग्रज व्यक्तिहरू सामुन्नेमा राख्दाखेरि उहाँहरूले पनि तपाईहरूलाई केही साथ सहयोग दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज पुराना पुराना साथीभाइ आदिको याद आउने दिन पनि रहेको हो। र आज छात्र छात्रा विद्यार्थी वर्गले पनि पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूलाई धेरै व्यक्तिले साथ पनि दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू मन प्रसन्न बनाएर अघि बढ्नुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनमा अघि बढ्दा यसरी भन्न मिल्छ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि,
मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज गर्नै पर्ने काममा बेलैमा खट्नु राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नै छ भने चुप लागेर समय खेर फालेर बस्नु राम्रो हुँदैन। आफू जागरुक भइहाल्नु ठिक हुनेछ। आजको प्रयास र मेहनतले तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। अरूको कुरा सुनिदिनु पर्ने दिन पनि हो। कसैले केही भन्दैछन् भने त्यहाँ यसो चाख दिएर अरूको मन प्रसन्न बनाइदिनु पर्ने अवस्था आउन सक्छ। नभए आज तपाईहरूको छेउमा भएका व्यक्ति तपाईहरूप्रति केन्द्रित चाहिँ नहुन पनि सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आज सहयोगीले सामान्य साथ र सहयोग तपाईहरूलाई प्रदान गर्छन् भन्ने खालको दिन पनि रहेको छ। राम्रा नराम्रा दुवै खालका समाचार तपाईहरूले सुन्नुपर्ने खालको दिन पनि रहेको छ अथवा तपाईहरूका मनमा ज्यादा कुरा खेल्ने खालको दिन पनि रहेको छ। हरेक कुरामा रिस रागदेखि लिएर हरेक क्षेत्रमा आफूले कन्ट्रोल गर्नुपर्छ आफूले आफैलाई। यस्तो समय हो। तपाईहरूमा विभिन्न अवसरहरू प्राप्तिको समय पनि हो। हुन त आफू कतै अवसरको खोजीमा पनि सक्रिय भएको हुनुपर्दछ, त्यत्तिकै चाहिँ केही कुरा पनि मिल्दैन। तपाईहरू बेलैमा मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा घर परिवारबाट साथ सहयोग मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज दान पुण्य आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित हुने खालको दिन पनि रहेको छ। तपाईहरू परिवारका सदस्य आदिको समस्यालाई पनि हल गर्नका लागि सक्रिय रहिदिनु पर्नेछ। हुन त स्वास्थ्य आज अनुकूल नै रहन्छ भन्ने खालको दिन हो। पहिले पहिले केही आफूले खानपानमा गडबड गर्नुभएको छ भने भन्न सकिएन, नभए आजको दिनमा चाहिँ तपाईहरूलाई अलिकति केही एनर्जी पनि प्राप्त हुनेछ। तपाईहरू जति पनि व्यवसायमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ, जस्तै बन्द व्यापारमा पहिलेदेखि नै खटिराख्नु भएको छ भने लाभ मिल्ने, घर परिवारबाट पनि केही साथ र सहयोग तपाईहरूलाई मिल्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् अथवा उनीहरू बिस्तारै सुध्रँदै जान्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज स्वादिष्ट भोजन प्राप्तिको समय भनेको तपाईहरूलाई केही खानपानमा चाहिँ सुधार हुन सक्ने खालको संकेत बोकेको दिन पनि रहेको छ। मित्रवर्ग, बन्धु बान्धव आदिका काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले व्यवसाय आदिका क्षेत्रमा विशेष खटेर डटेर अगाडि बढ्ने व्यक्तिहरूमा केही खर्चमा पनि वृद्धि चाहिँ हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले मानव निर्मित कुनै पनि भौतिक चिजवस्तु आदिको ज्यादा प्रयोग गर्नुपर्ने खालको दिन पनि रहेको छ। पारिवारिक माहौलमा सहभागी भएर आज घुलमिल भएर मिष्टान्न भोजन प्राप्ति गर्न सक्ने अथवा केही अवसरहरू तपाईहरूले प्राप्त गर्ने, प्रतिस्पर्धा हरेक ठाउँमा गर्नुपर्ने, प्रतिस्पर्धीलाई किनारा लगाउँदै तपाईहरू काममा अगाडि बढ्न सक्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन हो। केही केही नयाँ नयाँ कामहरूको प्रस्ताव पनि आउन सक्ने खालको दिन पनि रहेको छ। नयाँ नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने भेटघाटको समय पनि हो भने विपरीत लिङ्गी बाट तपाईहरूलाई केही साथ र सहयोग पनि मिल्ने, साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहनेले पनि लाभ लिन सक्ने खालको दिन पनि रहेको छ। आज दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ तपाईहरूले ज्यादा प्रयोग गर्न सक्ने दिन पनि हो। सिन्दुरे रङको प्रयोग गरे राम्रो हुन्छ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गका लागि अथवा शिक्षण पेसामा रहने व्यक्तिका लागि राम्रो समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा सट्टेबाजी आदिबाट जोगिनु पर्ने खालको दिन हो। सानातिना सामग्रीको सुरक्षा गर्नुपर्नेछ। यो सानोतिनो चाहिँ कुनै पनि काम हो अथवा सानातिना सामग्री हो के नै हुन्छ र भन्नतिर लाग्नुभयो भने त्यही पछि तपाईहरुका लागि इम्पोर्टेन्ट हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज यस्तो प्रकारको समय तपाईहरुका लागि निर्माण भइराखेको छ। आज केही सामग्रीहरू टुटफुट हुन सक्ने खालको दिन पनि रहेको छ। कतै कुनै सामग्री राखेर आफूले खोजेर समय बिताउनु पर्ने खालको दिन पनि रहेको छ, जस कारणले गर्दा केही रिस राग र चिडचिडेपनामा पनि वृद्धिको संकेत देखिन्छ। नजिकका मित्रहरूको समस्यालाई हल गर्नुपर्ने खालको दिन, नजिकका मित्रहरूको समस्यालाई हल गर्नुपर्ने खालको दिन पनि रहेको छ। टाढाबाट केही खुसीका खबरहरू मिल्न सक्छ। नजिकै चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरूको महसुस गर्ने, तर टाढा टाढा रहने आफन्त इष्टमित्र आदिका कामबाट पनि तपाईहरुलाई राम्रो हुन सक्ने, केही खुसी पनि लिने समय हो भनेर भन्न खोजिएको हो। आफूले बोलेका कुराहरू पुरा गर्नका लागि राम्रो समय पनि रहेको छ। ठुलो आशा राख्ने खालको दिन पनि हो, तर आज धेरै ठुल्ठुलो आशा राखेर धन लगानी गर्नुभन्दा पनि ठिकठिकै तरिकाले अघि बढ्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। भर्सक नयाँ कामभन्दा पनि पुराना काममा नै सक्रिय रहनुभयो भने तपाईहरुलाई खुसी मिल्छ भन्ने दिन पनि रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा ध्यान दिनुपर्नेछ। अरूका काममा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। रकमको कारोबार गर्नुपर्ने खालको दिन पनि रहेको हो। भन्नुको मतलब आफूसँग भएको धन रुपियाँ पैसाको सही सदुपयोग गर्न सक्नुहुनेछ। खराब व्यक्तिबाट बच्नुपर्छ। खराब व्यक्तिको सङ्गतबाट अलिक टाढा रहेर काममा अगाडि बढ्नुपर्छ। सही काममा मात्र अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि वाद विवाद आदिबाट टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। अनावश्यक ठाउँमा आफूले श्रम गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज शक्तिको सदुपयोग गरेर अगाडि बढ्नुहोला। शक्तिको दुरुपयोग भयो भने त्यसले तपाईहरुलाई राम्रो गर्दैन भन्ने खालको दिन पनि रहेको हो। आफन्त घर परिवारका मानिससँग सामान्य तरिकाले काम गर्दै गर्दाखेरि पनि कतै विवादहरू पर्न सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। विश्वास गरेका व्यक्तिबाट नै धोका हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको दिन पनि रहन्छ। प्रतिस्पर्धी तपाईहरुमाथि हाबी हुन सक्ने खालको दिन पनि रहेको छ। आजको दिनमा व्यापार व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको दिन अथवा त्यसै क्षेत्रमा रहने व्यक्तिहरूले आफू चुप लागेर बस्नु हुँदैन भन्ने खालको दिन रहेको छ। भौतिक सम्पत्ति अथवा विलासी वस्तु आदिको प्रयोगतर्फ तपाईहरुको ध्यान केन्द्रित हुनेछ। आज ध्वासे रङको प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि धेरै ठुल्ठुलो भइपरि आउने समस्या आदिबाट बच्न पनि सक्नुहुनेछ। यसो भयो भनेपछि तपाईहरुमा चाहिँ चिडचिडेपना बढिरहेको थियो भने केही सान्त्वना मिल्नेछ, अलिकति भए पनि राम्रो हुँदै जान्छ। यो कुरामा ध्यान दिने। ध्वासे रङको प्रयोग गर्ने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि अथवा शिक्षक वर्ग अथवा शिक्षण पेसामा अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ, शिक्षा क्षेत्रमा लगानी गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि पनि नराम्रो समय होइन। आज तपाईहरुमा पनि आँट, हिम्मत, जोस, जाँगरमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरुलाई पनि राम्रो समय रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
पाइसेस मीन राशि,
मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हाँसखेल र मनोरञ्जनात्मक क्षेत्रमा ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको दिन रहेको हो। हुन त पहिलेदेखि अड्किरहेका अथवा गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको दिन पनि रहेको छ। दैनिक कामकाजमा केही बाधा आइरहेको थियो भने ती बाधाहरूलाई सल्टाउने राम्रो समय रहेको छ। प्रशासनिक झै झमेला आदिलाई पनि तपाईहरुले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज आफ्नो कार्यक्षेत्रमा आइपरेका बाधा व्यवधानलाई हटाउँदै अगाडि बढिरहँदा केही खुसी पनि मिल्नेछ। आफ्नै बलबुतामा काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। अरूलाई सम्झाउनु पर्ने समय, अरूलाई बुझाउनु पर्ने खालको समय पनि रहेको छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्नुपर्ने खालको दिन पनि रहेको छ। आज काममा गर्दै भन्दै आइरहेका विभिन्न बाधा व्यवधान आदिलाई हटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। समाजसेवी व्यक्तिका लागि राम्रो समय हो। समाजसेवामा सक्रिय भएर अगाडि बढिरहने व्यक्तिहरू आज खुसी हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हरेक ठाउँमा आफूले मनोरञ्जन लिन सक्ने खालको दिन पनि रहेको छ। काम गर्दै जाँदा खुसी पनि मिल्दै जान्छ भन्ने खालको दिन रहेको हो। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि राम्रो समय, उत्कृष्ट समय तपाईहरुका लागि देखिएको छ। नजिकैका व्यक्तिलाई तपाईहरुले खुसी बनाउनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूमा भइरहेका विविध रेस राग जस्ता चाहिँ समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुदेखि कोही व्यक्तिहरू रिसाइरहेका थिए, बेखुसी थिए भने उनीहरूलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। आज धेरै आफूले अतालिनु हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुँदै जानेछ। तपाईहरु व्यवसाय गर्ने व्यक्तिहरूका लागि मनज्ञ फाइदा मिल्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिले पनि थोरै मेहनत गर्दाखेरि पनि सफलता प्राप्त गर्न सक्ने खालको दिन हो। तर यसो भन्दै गर्दा लाभ मिलिहाल्ने रहेछ भनेर आफू चुप लागेर चाहिँ नबस्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले गर्ने मेहनत गर्नुहोला, खटेर डटेर अगाडि बढ्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनमा माया प्रेमको डोरो कसिलो बन्छ भन्ने खालको दिन पनि रहेको हो। आज परिवारजनका आवश्यकतालाई तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्ने श्रमिक वर्गका लागि राम्रो समय हो। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त हुने व्यक्ति हुनुहुन्छ, तपाईहरुलाई पनि खुसी मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। तपाईहरुले आफ्नै बलबुतामा काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। हजुरहरूले आजको दिनमा सोच्दै नसोचेका काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरु व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।